अब रविबार विस्तारमा। सुरुमा दुखद प्रसङ्ग रहेको छ। धादिङमा यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 18 पुगेको छ। 25 जना घाइते भएका छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस आज राति 1 बजे बेनीघाट, गए राति 1 बजे बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडा स्थित पृथ्वी लोकमार्गबाट त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा परी 18 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बलका प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिनुभएको छ। उनीहरूको पहिचान खुलेको छैन। 11 जना पुरुष र 6 जना महिलाको घटनास्थलमै मृत्यु भएको हो। मृतकमध्ये एक महिला र एक पुरुष विदेशी नागरिक रहेका छन्। घाइते 27 जनालाई उद्धार गरेर विभिन्न अस्पताल लगिएको उहाँले जानकारी दिनुभएको छ। दुई विदेशी नागरिकसहित 27 जना घाइते पहिचान खुलेको प्रहरीले जानकारी दिएको छ। घटनास्थलबाट सबै घाइतेहरूको उद्धार गरिसकिएको छ। केही घाइतेलाई स्थानीय अस्पतालमा उपचार गरिएको छ भने अधिकांशलाई काठमाडौँ पठाइएको छ। जिल्लाका तिनै सुरक्षा निकाय र स्थानीयले उद्धार गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस आदमघाटबाट सशस्त्र प्रहरी नायब उपरीक्षक सुनिल गिरीको कमान्डमा विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोर सहितको टोली परिचालन गरिएको थियो। पोखरा लिचीबारी जग्गा घुस प्रकरण मुद्दामा पूर्व मन्त्री एवं नेकपा नेत्री रञ्जिता श्रेष्ठलाई विशेष अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। आइतबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, न्यायाधीशहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले पूर्व मन्त्री श्रेष्ठलाई 5 लाख धरोटीमा छाड्न आदेश दिएको हो। निर्वाचन आयोगले प्रचार प्रसार गर्दा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोगमा रोक लगाएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले घन्टी बजाउँदै आचार संहिता उल्लङ्घन गरेको भन्दै व्यापक गुनासो आएपछि आयोगले यस्तो निर्णय लिएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता एमाले सहितको वृहत एकतामा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। किर्तिपुर नगरपालिकाका पूर्व मेयर तथा नेकपा एमालेका प्रदेश सदस्य रमेश महर्जन र पूर्व वडाध्यक्ष नुच्छे महर्जन लगायतका नेताहरू एमाले परित्याग गरी नेपाली कम्युनिस्ट पार्टीमा स्वागत गर्दै प्रचण्डले उक्त विश्वास व्यक्त गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा संघीय प्रणालीको रक्षा मधेसीको बलियो उपस्थिति र खबरदारीमा मात्रै निर्भर रहेको बताउनु भएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका स्थित पथरगाडामा चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीयताको जननी नै मधेस प्रदेश भएकोले मधेसको सङ्घर्ष, बलिदान र आन्दोलनकै परिणामस्वरूप देशमा संघीयता स्थापित भएको स्मरण गराउनु भएको छ। नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनाव हुन नदिने तत्त्व सक्रिय रहेको दावी गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेर काङ्ग्रेस प्रवक्ता देवराज चालिसले चुनाव भाड्न खोज्ने तत्त्वहरूको रणनीति असफल बनाउँदै समयमै चुनाव गराउन सरकार दृढ हुनुपर्ने बताउनु भएको छ। चुनाव नजिकिँदा देशैभरि विकासको बाढी आउँछ। भाषणमा पुल बनिसक्छ, सडक कालोपत्रे भइसक्छ, रेल कुदिसक्छ, पानी जहाज समुद्र खोज्दै हिँडिसक्छ। सार्वजनिक सेवालाई छिटो, छरितो, पारदर्शी बनाउने बाचा त झन अनिवार्य मन्त्र जस्तै भएको छ। घोषणापत्र पल्टाउँदा लाग्छ अब लाइन बस्नुपर्ने छैन, सिफारिस बोक्नुपर्ने छैन, घुस दिनुपर्ने छैन। तर यथार्थ सरकारी कार्यालयको ढोका खोलेपछि थाहा हुन्छ, सुधार भाषणमा छ, झन्झट काउन्टरमा। सरकारी कार्यालयमा काम लिएर जाँदा पहिलो स्वागत फारम सकियोले हुन्छ, दोस्रो स्वागत भोलि आउनुस्ले, अनि तेस्रो स्वागत कार्यालय बाहिरको चिया पसलमा बस्ने बिचौलियाले म मिलाइदिन्छु भनेर गर्छ। सार्वजनिक सेवा प्रभावकारी नहुनुको कारण गहिरो छ, तर समाधान असम्भव छैन। समस्या के के छन् सबैले थाहा छ। पहिलो, जटिल प्रक्रिया र ढिलासुस्ती। एउटा सामान्य सेवा लिन 5 कागज, 3 सिफारिस, 4 चक्कर। सेवा दिनुभन्दा प्रक्रिया जोगाउन बढी ध्यान। नागरिक सेवा लिन होइन, परीक्षा दिन गएको जस्तो। दोस्रो, कर्मचारीको आचरण। कर्मचारी खराब होइनन्, तर उत्तरदायित्वको अभाव चरम छ। सेवाग्राहीलाई सहयोगी भन्दा बाधक ठान्ने प्रवृत्ति, अनावश्यक सिफारिस, नातावाद, कृपावाद, यी कुराले सेवाको गति रोकिन्छ।
नेपालको सिमसार क्षेत्रको अवस्था दिन प्रतिदिन बिग्रदै गएको छ। जलवायु परिवर्तनको जोखिममा परेका पारिस्थितिकीय प्रणालीमध्ये सबैभन्दा बढी संवेदनशील रहेको सिमसार क्षेत्रको संरक्षण चुनौतीपूर्ण बन्दै गएको प्रति सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 10 मनमैजु स्थित घरभित्र पसेको चितुवाको उद्धार गरिएको छ। काठमाडौँ डिभिजन वन कार्यालयको टोलीले डाँट गरेर चितुवाको उद्धार गरेको प्रहरीले जानकारी दिएको छ। मनमैजु मन्दिर नजिकै घरमा पसेर दुईजनालाई घाइते बनाएको चितुवाको उद्धार गरिएको जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। रविबारमा अब स्थानीय खबर। तिला गाउँपालिका 6 रिपी र सुटी गाउँका स्थानीयले वडा कार्यालय भवन निर्माणको विषयलाई लिएर गाउँपालिका र वडा कार्यालयमा तालाबन्दी गरेका छन्। पाएक नपर्ने स्थानमा वडा कार्यालय भवन निर्माणका लागि टेन्डर आह्वान गरिएको भन्दै टेन्डर प्रक्रिया रद्द गर्न माग गर्दै उनीहरूले हिजो नाराबाजी सहित तालाबन्दी गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारीले आइतबार जुम्ला केन्द्रित विकासको संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। विकास, संस्कृति, शिक्षा, रोजगारी र सुशासनलाई मुख्य आधार बनाएर तयार पारिएको घोषणापत्र मार्फत भण्डारीले दया होइन अवसर, उपेक्षा होइन न्याय, आश्वासन होइन परिणाम भन्ने नारासहित मतदातामाझ प्रतिबद्धता व्यक्त गर्नुभएको हो। निर्वाचनमा उम्मेद्वारहरूबीच एक आपसमा प्रतिस्पर्धा हुने भएकोले कतिपय स्थानमा बोलचाल समेत हुँदैन। उनीहरूले एकअर्कालाई प्रतिस्पर्धी ठान्ने भएकोले संवाद गर्ने अवस्था समेत रहँदैन। तर जुम्लामा फरक दृश्य देखिएको छ। नेकपा एमालेका प्रत्यक्षतर्फका उम्मेद्वार शान्तिलाल महतले नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपबहादुर शाहीलाई टेलिफोन गरेर भोट माग्नु भएको छ। जुम्ला तातोपानी 1 बाहिरका गाउँका मिनबहादुर शाही 2064 सालदेखिका हरेक चुनावमा खानेपानी आयोजना बनाइदिनुपर्ने भन्दै उम्मेद्वार सामु आवाज उठाइरहनु भएको छ। यति बेला हरेक उम्मेद्वारले आफ्नो प्राथमिकता खानेपानी आयोजना भएकोमा बाचा गर्दै आएका छन्। तर जब चुनाव जितेर संसदमा प्रवेश गर्दछन् अनि बाहिरका गाउँमा बाचा बिर्सिन्छन्। जुम्लाको दियालो बहुद्देशीय सहकारी संस्थाले बचतकर्ताको करोडौं बचत रकम फिर्ता नगरेपछि फेरि बचतकर्ता आन्दोलित भएका छन्। बचत फिर्ताको माग गर्दै गत वर्ष पुस महिनामा आन्दोलित भएका बचतकर्तालाई सहकारीले दुई चरणमा बचत फिर्ता गर्ने बाचा गरेको थियो। पहिलो चरणमा चैत मसान्तसम्म र दोस्रो चरणमा असार मसान्तसम्म सबै बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता गरेको थियो। दुई चरणमा बचत फिर्ता पाइने भएपछि एक सातासम्म आन्दोलनमा रहेका सहकारी सदस्यहरूले आन्दोलन फिर्ता लिए। आन्दोलन थालेको 14 महिना बितिसक्दा पनि सहकारीले बचत फिर्ता नदिएपछि दियालो सहकारी विरुद्ध बचतकर्ता हिजोदेखि फेरि आन्दोलनमा उत्रिएका छन्। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पामा आइतबार नेपाली सेनाको जहाज मार्फत निर्वाचन सामग्री आइपुगेको छ। रुकुम पश्चिमको प्रसङ्ग। मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पश्चिमको करिब 50 स्थानमा रहेको पहिरो हटाइएको छ। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्प र वर्षाका कारण विभिन्न स्थानमा खसेको पहिरो करिब 2.5 वर्षपछि हटाइएको हो। सल्यानको प्रसङ्ग। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सल्यानमा घर दैलोमै पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। जिल्ला निर्वाचन कार्यालय सल्यानले बदरमत न्यूनीकरण गर्ने उद्देश्यले जिल्लाका 18वटै वडामा एक एकजना स्वयंसेवक परिचालन गरेको जानकारी दिएको छ। सल्यानकै अर्को प्रसङ्गमा राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको राम्री हर्नेटी र खारखोला सम्धि मोड सडक निर्माण कार्यले गति लिएको छ। सुरुवाती चरणमा काम हुन नसकेपछि चौतर्फी दबाव बढेको र सम्बन्धित निकायले ताकेता गरेपछि निर्माणको कामले गति लिएको हो। सुर्खेतको प्रसङ्ग। विगतमा पुराना दलहरूबीच चुनावी प्रतिस्पर्धा हुँदै आएको सुर्खेत 2 मा यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जबरजस्त चुनावी माहौल बनाएको छ। रासपाबाट रमेश कुमार सापकोटा यहाँ उम्मेद्वार हुनुहुन्छ। कुनै बेला काङ्ग्रेसका नेता सापकोटा उक्त पार्टीमा असन्तुष्टि जनाउँदै रासपा प्रवेश गर्नुभएको थियो। अहिले रासपाका जिल्ला सभापति हुनुहुन्छ। काभ्रेविहार यातायात प्रणाली सुर्खेतका अध्यक्ष समेत रहेका उहाँले रासपाप्रति जनलहर उर्लिएको दावी गर्नुभएको छ। सुर्खेतको अर्को प्रसङ्गमा सुर्खेत 2 मा नेपाली काङ्ग्रेसका तर्फबाट नारायण कोइराला उम्मेद्वार हुनुहुन्छ। उहाँलाई यसअघि काङ्ग्रेसको विरासत जोगाउनु पर्ने चुनौती छ। यहाँ उहाँकै टिमका नेता हृदयराम थानीले 2079 को चुनाव जित्नु भएको थियो। थानीले चुनावी मैदानबाट बिदा लिएसँगै कोइराला चुनावी मैदानमा होमिनु भएको छ। उहाँ सुर्खेत काङ्ग्रेसभित्र बौद्धिक र शालीन नेताका रूपमा चिनिनुहुन्छ। सुर्खेत उपत्यका नगर विकास समितिको नेतृत्व गरेका उहाँ पूर्व पत्रकार समेत हुनुहुन्छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पोखराबाट काठमाडौँको लागि छुटेको बस धादिङमा दुर्घटना, 17 जनाको मृत्यु, 24 घाइते।